साथीहरू यो बाध्यताले झर्नामा छिर्नु परेको छ। यहाँ हेर्नुहोस् त, यो रहर होइन करले हो। यहाँ हाम्रो साथीहरू झोला मिलाउँदैछ। ए यसरी यो झर्ना होइन, यो पानीभित्र छ यहाँ। यसरी पछाडि अब यता लाग्छु खोला हुँदै यसरी। यो त प्लास्टिकै नओढेकन आउनु भएको छ यहाँ, प्लास्टिक के ओढेको झर्न गाह्रो छ, बाटो गाह्रो छ है।
हजुर।
त्यो भएर प्लास्टिक थिएन, यसरी बाटो लाउनु परेको छ यार माथि जाँदा। ए
छेउमा नजानु, छेउमा।
हो, रहरले होइन बाध्यताले, सामान भिजेन।
यात्रा राम्रो रहेछ।
हो, यो पानी हावाले फालेर यार ढुङ्गा पनि झर्छ क्या हो। यस्तो झर्ने यार, पातो पातो आउनु यत्रो पनि झरेछ यहाँ। यो होइन, यो बाटो छैन कि
जुत्ता खोल्ने।
यो पानीभित्र पो डुबेर जानुपर्छ। यसरी पानी आउँछ, यो धेरै अन्त मान्छेले डुबाउँछ, भिजाउँछ। ए
एकदम हामी चाहिँ रमणीय झरना भएको ठाउँ गोर्खाको यो धार चाहिँ।
यसरी
अब यो क्रस गरेपछि हामी चाहिँ चौबानु पुग्छौँ।
माथि यो अब यो पानीभित्र,
पानीभित्र
यो पानीभित्र छिरेर यो पानी पुरा यो रहरले होइन करले, यो बाध्यताले यो पानीभित्र पस्नुपर्ने हुन्छ। हामी यो अलिकति मिस्टेक भयो भने चाहिँ हामी तल मुनि सिधै बुढीगण्डकी खोलामा झर्छ। यहाँ त्यत्रो छाँगो भित्रभित्र भिज्दै जानुपर्ने हुन्छ। यहाँ यस्तो धाराबाट सायद यो लुगा फेर्दैछ यहाँ, यो प्लास्टिक ओर्दैछ,
मान्छेले त्यहाँ केही दिन्छ यार। नुहाउनै पर्छ भन्दा चाहिँ हामीलाई
प्लास्टिक ओर्नु पऱ्यो।
ढुङ्गा ढुङ्गा।